हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाली कांग्रेसमा महाभिडन्त। कांग्रेस अधिवेशन उम्मेद्वार मनोदय दर्ता हुँदै शुल्क परू बैंकमा जम्मा गर्नुपर्ने। देउवालाई सिटौलापछि श्रेष्ठको साथ इतरबाट साझा बन्न नसके सभापतिको दौडबाट बाहिरिने रामचन्द्र पौडेल। नेपाली कांग्रेसको महाधिवेशनमा उद्घाटनदेखि बन्द सत्रसम्म ओलीको आलोचनै आलोचना। कांग्रेस महाधिवेशनमा उम्मेदवारी दर्ता, यस्तो छ निर्वाचन प्रक्रिया। नेकपा माओवादी केन्द्रको आज प्रदेश सम्मेलन हुँदै प्रचण्डले भर्चुअल मार्फत उद्घाटन गर्ने। अध्यक्षमा प्रचण्डको विकल्प छैन, विप्लव महासचिव वा उपाध्यक्ष हुन सक्छन्। कांग्रेसको महाधिवेशनमा देखिएका दर्जनौं रोचक दृश्य। ओलीले कांग्रेससँग सहकार्य प्रस्ताव राख्नुका तीन कारण, तर देउवाले गरे ओलीको आलोचना। नेकपा एमाले केन्द्रीय कमिटिको बैठक आजबाट सुरु हुँदै यी हुन् एजेन्डा। कांग्रेस महामन्त्री कोइराला खड्काको प्रतिवेदनमा ओलीको आलोचना, भन्छन् सर्वसत्तावाद रोकियो। र के अब जोगिएला त शेरबहादुर देउवाको सभापति हुने इच्छा? रामचन्द्र पौडेल पछि गर्यो यति ठुलो घोषणा। कांग्रेसको महाधिवेशनमा खैला बैला पौडेलले गुनासो पोख्दा देउवाको व्यङ्ग्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। के जोगिएला त प्रधानमन्त्री शेरबहादुर देउवाको कांग्रेसबाट सभापतिको पद? दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा नियन्त्रित अराजकता फैलाउन नदिने बताएका छन्। बागमती प्रदेश संगठन कमिटिद्वारा आज आयोजित नेकपा एमालेका नवनिर्वाचित पदाधिकारी, केन्द्रीय सदस्य लगायतलाई शुभकामना तथा बधाई कार्यक्रममा उनले मुलुकमा नियन्त्रित अराजकता फैलाउन एमाले नदिने स्पष्ट पारेका हुन्। उनले एमाले स्थायित्व, स्थिरता र शान्तिका लागि काम गर्ने बताएका छन्। अध्यक्ष ओलीले पार्टीले मात्र राष्ट्रिय र एकता जोगाउने जिकिर गरेका छन्। राष्ट्रिय एकता जोगाउन राष्ट्रिय एजेन्डा, विचार, दृष्टिकोण र उद्देश्य हुनुपर्दछ। उनले भने राष्ट्रिय समस्या पहिचान नगरी राष्ट्रिय र एकता जोगाउन सकिन्न। उनले कुनै कमिटीमा छानेर नेता हुने भरम पनि नराख्न आग्रह गरेका छन्। पार्टी चोइटिएपछि पार्टी अध्यक्ष भइहालिन्छ। अध्यक्ष, उपाध्यक्ष जस्ता पद प्राप्त गर्ने कुरा ठूलो कुरा होइन। उनले भने नेताको आनीबानी, अरूसँग गर्ने व्यवहारले पनि नेतालाई स्थापित गर्दछ। कार्यक्रममा एमालेका महासचिव ईश्वर पोखरेलले चितवनमा सम्पन्न भएको पार्टी महाधिवेशनले पार्टीलाई एकताबद्ध बनाएको बताएका छन्। भोलिदेखि सुरु हुने पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकले पार्टीको आगामी रणनीति र कार्यभार बनाउने समेत दावी गरेका छन्। त्यस्तै यता भने नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन आज शनिबार हुने भएको छ। 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशमा सम्मेलन हुन लागेको हो। प्रदेश अधिवेशनको दिउँसो 1 बजे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने भएका छन्। माओवादीले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गठन गरेको छ। प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुबाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्मेलन हुने भएको छ। विशेष र सम्पर्क समितिले अनुकूलमा सम्मेलन गर्नेछन्। प्रवास समितिको सम्मेलन शनिबार नहुने र छिट्टै सम्पन्न हुने माओवादीले जनाएको छ। सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुने भएको छ। प्रदेश समिति 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 सदस्यीय पदाधिकारी हुनेछन्। प्रदेशमा नम्बर 1 मा 259, 2 नम्बर प्रदेशमा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 273, कर्णालीमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 सदस्यीय समिति हुने भएको छ। विशेष सम्पर्क र प्रवास समिति न्यूनतम 175 सदस्यीय हुने भएका छन्। माओवादीले मङ्सिर 11 गते पालिका सम्मेलन गरेको थियो भने माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने कार्यक्रम तय भएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेपाली कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल संस्थापन इतर पक्षबाट सभापतिमा साझा उम्मेद्वार बन्न नसकेपछि दौडबाट बाहिरिने भएका छन्। 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएका पौडेल 14औं महाधिवेशनमा संस्थापन इतरबाट साझा उम्मेद्वार भएर हारको बदला लिने रणनीतिमा उनी रहेका थिए। तर संस्थापन इतरबाट सभापतिमा साझा उम्मेद्वार खडा गर्ने समझदारीले आकार लिन नसकेपछि पौडेल सभापतिमा लड्ने सम्भावना झिनो बन्दै गएको हो। किनकि सभापतिमा आकांक्षी शशाङ्क कोइरालाले 3 दिन अघि नै रामचन्द्र दाईका लागि सभापतिबाट पछि हट्ने बताएका थिए। तर यसबीचमा पनि संस्थापन इतरबाट साझा उम्मेद्वारमा सहमति जुट्न सकेको छैन। पूर्व महामन्त्री प्रकाशमान सिंह, महामन्त्री शशाङ्क कोइराला र नेता शेखर कोइरालाले सभापतिमा दावी गरिरहेका छन्। सिंह अवधारणा सहित आजै सभापतिमा उम्मेदवारी दर्ता गर्ने तयारीमा रहेका छन्। शेखर पनि सामाजिक सञ्जालमा एक पटक यसै पटक भन्दै प्रचार अभियानमा लागेका छन्। अब सभापतिमा इतरबाट प्रकाश मान र शेखर सभापति प्रतिस्पर्धामा आउने देखिएको छ। 13औं महाधिवेशनबाट सभापति निर्वाचित भएका देउवा पुनः सभापतिको दावीदारमा छन्। इतर पक्ष उपगोटमा चुनाव लड्ने माहौल बनेपछि उनले आफूलाई अनुकूल महसुस गरिरहेका छन्। देउवालाई नेता कृष्णप्रसाद सिटौलाले साथ दिइरहेका छन्। यसअघि आफू पनि सभापतिको आकांक्षी बताउँदै आएका नेता गोपालमान श्रेष्ठले देउवालाई साथ दिने भएका छन्। उनी देउवाका विश्वासपात्र समेत मानिन्छन्। देउवा खेमाबाट उपसभापति विमलेन्द्र निधि सभापतिमा अघि सर्दा श्रेष्ठले दावेदारी प्रस्तुत गरिरहेका थिए। तर निधि देउवा खेमाबाट आउट भएपछि श्रेष्ठले देउवालाई नै साथ दिएका हुन्। शुक्रबारबाट सुरु भएको कांग्रेस महाधिवेशनमा नयाँ नेतृत्वका लागि आज मनोनयन दर्ताको कार्यतालिका निर्वाचन भने सोमबार हुने भएको छ। त्यस्तै यता भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समूहमा पदाधिकारीका उम्मेदवारी छान्न आन्तरिक छलफल भइरहेको छ। आज शनिबार बिहानदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देउवापछि नेताहरू छलफलमा जुटेका छन्। बालुवाटारमा पदाधिकारीका दावेदार नेताहरूसँग सभापति देउवाले छलफल गरिरहेको बुझिएको छ। देउवा आफै सभापतिमा उम्मेदवारी दर्ता गर्दैछन् भने बाँकी पदाधिकारीका उम्मेद्वार छनौटमा छलफल केन्द्रित रहेको छ। उपसभापति वर्तमान सभापति विजय गच्छेदार, महामन्त्री पूर्णबहादुर खड्काले दावी गरेका छन्। यता महामन्त्रीमा गृहमन्त्री बालकृष्ण खाँड, सहमहामन्त्री प्रकाशमान महत, नेता एनपी साउद, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र प्रवक्ता विश्वप्रकाश शर्माले दावी गरेका छन्। यता नेता कृष्णप्रसाद सिटौलासम्म पनि देउवा पक्षसँग जोडिने भएको छ। सिटौलाले महामन्त्रीमा प्रदीप पौडेलको नाम अगाडि सारेका छन्, तर देउवा पक्षका नेता प्रदीपलाई महामन्त्रीको उम्मेद्वार भन्ने पक्षमा भने देखिएका छैनन्। पौडेललाई महामन्त्रीको उम्मेद्वार बनाए एनपी साउद, विश्वप्रकाश शर्मा लगायतका नेता देउवा टिमबाट बाहिरिने खतरा बढेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावी तालमेल बाहेक अन्य कुनै पार्टीसँग एकीकरणको सम्भावना नरहेको बताएका छन्। समाजवादी प्रेस संगठनले बुटोलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले अहिलेको लागि चुनावी तालमेल मात्र हुने बताएका हुन्। अहिलेका लागि चुनावी तालमेल मात्रै हो, कुनै पार्टीसँग अहिले नै एकीकरणको सम्भावना र कुनै गुन्जायस छैन। अहिले आफूहरू पार्टीलाई बलियो बनाउने काममा लागेको भन्दै उनले पार्टी बलियो बनेपछि अन्य विचार मिल्ने पार्टीसँग एकीकरण गर्ने प्रक्रिया अघि बढाउने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेता नेपालले भने आफूले चुनाव जित्नलाई राप्रपा र माओवादीको सहारा लिनुपर्ने, अरूले मिल्न नहुने। नेता नेपालले न्यायोचित कार्यका लागि मिलेर जाने उल्लेख गर्दै राष्ट्रिय सभादेखि स्थानीय निर्वाचन हुँदै मिलेर जाने सहमति गरिसकेको दावी गरेका छन्। नेपालले एमालेमा रहेका कतिपय नेताको घरबाट बिहान हराएको परिवारको सदस्य जस्तै भएको उल्लेख गर्दै केपी शर्मा ओलीको प्रवृत्ति बुझेपछि एकीकृत समाजवादीमै आउने दावी गरेका छन्। केही समय केपी ओली सुध्रिन्छन् भनेर बसेका हुन्। केपी ओली कुनै पनि हालतमा सुध्रिँदैनन्। उनले भने ओलीले एमालेलाई प्राइभेट कम्पनी बनाएका छन्, त्यसमा नअल्झिनुहोस्, मुक्त भइहाल्नुहोस्। ओलीजी सुध्रिँदैनन्, दास भइरहने कि क्रान्तिकारी धारमा आउने आफै विचार गर्नुहोस्। नेपालले पछिल्लो समय राजतन्त्रले टाउको ठड्याउने प्रयत्न गरेको भन्दै अब पुरानो इतिहास नदोहोरिने ठोकुवा गरेका छन्। अब प्रतिगमनले टाउको उठ्याउने प्रयत्न नगर्दा हुन्छ। अब पनि प्रतिगमन सलबलाउन थाले जनताको ज्वालामुखी विस्फोट हुन्छ, नेता नेपालको भनाइ छ। नेता नेपालले केपी शर्मा ओलीले झ्याल ढोका थुनेर विचार राख्न नदिएपछि एमाले छाड्नु परेको बताएका छन्। विचार र मत अभिमत राख्न नदिएपछि आफूले ठूलो मेहनतका साथ बनाएको एमाले पार्टी त्याग्नु परेको गुनासो गरेका छन्। कोअर्डिनेसन केन्द्रदेखि एमालेलाई एमाले बनाउन आफू लागि परेको स्मरण गर्दै अध्यक्ष नेपालले पुष्पलालले केशरजङ रायमाझीसँग विद्रोह गरे जस्तै आफूले पनि केपी ओलीसँग विद्रोह गरेको स्पष्ट पारेका छन्। कम्युनिस्ट पार्टीलाई विसर्जन हुन नदिन आफूले विद्रोह गरेको र एकीकृत समाजवादी पार्टी नयाँ क्रान्ति निर्माण र कम्युनिस्टको आन्दोलन निरन्तरता भएको बताएका छन्।